जय शम्भु, स्वागत छ तपाईँलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएको छ मार्केटबारे केही कुराकानी र छलफलहरू गर्न। मसँग आज अतिथिको रूपमा अजय सिंह थापाजी हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। कार्यक्रम सुरु गर्ने तपाईँलाई जानकारी गराउन चाहन्छु नेप्से न्युजलेटरबारे, जुन jayshambhu.com को एक्सपर्ट हेल्पबाट हेर्न सक्नुहुन्छ। यसमा हामीले अहिले मार्केटमा भइरहेको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गरेर तपाईँलाई केही इन्भेस्टमेन्ट र ट्रेडिङको सेयर दिन्छौँ। त्यसको एभरेज एकदम राम्रो आइरहेको छ, गएर एकपटक चेक गर्नुहोला। यो बढ्ने सिजनमा चाहिँ यसपालि हामीले 3200 कट्ने अपेक्षा गरेको थियौँ। धेरै लगानीकर्ताहरूले 3200 कट्ने नै अपेक्षा गर्नुभएको थियो। त्यो अनुसार चाहिँ बढ्न पनि सकेन, 3000मा एकचोटि पुगेर त्यहाँबाट फेरि अहिले लगातार रूपमा करेक्सन आएर हामी आज 2800 अराउन्डमा छौँ। यो मार्केट सिजनमा पनि किन यस्तो भएको यसपालि?
अब नेप्सेको कुरा गर्नु पर्यो भने हामीले एक्सपेक्टेड भन्दा अलि कमै गयो। लगभग पोहोर पनि 3000 गएको थियो। 3000 चाहिँ एउटा साइकोलोजिकल पोइन्ट पनि भयो, 3200 भन्दा पनि नजिकै। र त्यहाँबाट करेक्सन आउँदै गर्दा लगभग पोहोरको भन्दा यसपालि दसैँ पनि अलि नजिकै पर्यो होइन। त्यसले गर्दा पनि यो सिजन चाहिँ अलिकति छोटियो कि भन्ने देखिन्छ। अब नभए त समग्र अरू कुराहरू त इकोनोमिक गतिविधिहरूदेखि लिएर अरू कुराहरू त पहिलाको भन्दा बेटरै थियो। खास गरी चाहिँ 3000मा अघिल्लो सालै मार्केट 3000बाट घटेको हुनाले 3000 पुगिसकेपछि यो पाल पनि प्रोफिट बुक गर्नुपर्छ भन्ने साइकोलोजी चाहिँ लगानीकर्ताको एकदमै हाबी भयो र मार्केट घट्नुको मुख्य कारण चाहिँ त्यही हो, किनभने पोहोर पनि 3000बाट घटेको थियो भन्नेले साइकोलोजीले इम्प्याक्ट पर्यो र मार्केट चाहिँ फेरि 2600तिरबाट लगातार बढ्दै गएको थियो। अब 400 पोइन्टको लगातार वृद्धि भनेको धेरैलाई धेरै नै राम्रो नाफा भयो र तीबाट एकचोटि प्रोफिट बुकिङ आउन सुरु गरिसकेपछि मार्केटले रिकभरी लिन सकेको छैन अहिलेसम्मको स्थिति हेर्ने हो भने। तर अब मार्केट लगभग 400 अङ्क बढेको मार्केट 200 भन्दा ज्यादाको करेक्सन भइ नै सकेको छ। अब लगभग हामीले दसैँ तिहार नजिकै गर्दा होइन, विभिन्न सिजनालिटीको कुराहरू गर्दा अब तत्कालकै लागि हामीले 1-2 महिना 2-3 महिनाकै लागि फेरि 3000 क्रस गर्छ भन्ने सम्भावना कम देखिए पनि तर मार्केट 200 अङ्कभन्दा ज्यादा घटिसकेपछि एउटा रिट्रेसमेन्ट र्याली लोवर हाई बनाउन भए पनि मार्केट मासतिर जाने सम्भावना चाहिँ छ। अबको 4-5 दिन 2-3 दिनपछि नै मार्केटले एउटा लोवर हाई बनाउन जाने सम्भावना छ। त्यो भयो भने हामीले खास गरी 200 अङ्क जस्तो मार्केट घट्यो भने 100 अङ्क जस्तो बढ्ने सम्भावना हुनसक्छ। 2900को आसपास जस्तो चाहिँ मार्केटले एउटा लोवर हाई बनाउन जाने सम्भावना, ठ्याक्कै 2900 भन्न सकेन, 10-20 अङ्क तलमाथि हुन सक्यो। त्यसको आसपास चाहिँ एउटा लोवर हाई बनाउन भए पनि जाने सम्भावना हुन्छ। अब यसरी लगातार घटेर एकदमै यसरी सधैँभरि घट्दै तल जाने भन्ने चाहिँ अलिकति रियलिस्टिक एप्रोच देखिँदैन। त्यो भएर हामीले एउटा अहिले सानो ट्रेड गर्न पनि सकिन्छ अहिलेको टाइममा चाहिँ होइन। 2800 भन्दा तल तल चाहिँ हामीले अलिअलि किन्ने हो भने 2900को आसपास बेच्ने मौका मार्केटले फेरि दिन सक्छ। अब त्योभन्दा बाहेक हामीले ठुलो र्याली 3200 कट्ने र्यालीहरू हेर्नको लागि चाहिँ सिजनै कुर्नुपर्ने जस्तो देखिन्छ, किनभने हामीले गएको साल पनि मार्केट सिजनमै बढिसकेपछि यसपालि फेरि गऱ्यो होइन। नर्मल्ली मार्केट बढ्ने भनेको एउटा जनवरीतिरको सिजन हो, डिसेम्बर जनवरी फेब्रुअरी एउटा त्यो सिजन देखिन्छ। अर्को एउटा जुन जुलाई अगस्त होइन, जुन जुलाई अगस्त यो खास गरी यो टाइममा चाहिँ हिस्टोरिकल डाटा हेऱ्यो भने धेरैचोटि बढाइदिन्छ। अब गएको साल चाहिँ जनवरीमा नबढेर मार्च अप्रिलतिर मार्चतिर बढाएको थियो जस्तो लाग्छ मलाई। तर पनि खास गरी त्यो जनवरीतिरको सिजन नै महत्त्वपूर्ण हो। अब हामीले अर्को त्यो टाइम हेर्न सक्यौँ। अब त्योभन्दा बाहेक मार्केटले चाहिँ एउटा मेजर र्यालीहरू चाहिँ मासतिरको कम्प्लिट गरिसकेको जस्तो देखिन्छ अस्तिको टप बनाउँदाखेरि। अब त्यसको पछि त्यसको अलिकति डिप रिट्रेसमेन्टको सम्भावनाहरू पनि रहन्छ, त्यो पनि हेर्नु पऱ्यो होइन। मार्केटले हामीले 1816बाट सुरु गरेको र्यालीहरू काउन्ट गर्ने हो भने त्यसको चाहिँ 1 2 3 4 5 सिद्धिएको देखिन्छ भने चाहिँ 5 सिद्धेपछि अलिकति डिप र्याली डिप करेक्सनको सम्भावनाहरू पनि नकार्न चाहिँ सकिँदैन।
उसो भए यसपालिको टप 3028 नै रह्यो त। अब कतिजनाले 3000को रेट लाइनमा पनि किन्नुभएको थियो होइन, त्यसो भए उहाँ किनेको के लगानीकर्ता फसेको हो कि यो नै टप हो यसपालि?
अब यसपालि पुरैको लागि चाहिँ भन्न गाह्रै छ होइन। कम्तीमा नि अब 1-2 महिनामा चाहिँ 3000 कटेर जाने सम्भावना जस्तो मार्केटको सिनारियो कमै देखिन्छ। अब त्यो फसेकै भन्न पनि सकिँदैन, उहाँले राम्रै स्टक किन्नु भएको छ, फाइनेन्सियल हेरेर किन्नु भएको छ भने तल सकियो भने एभरेजिङ गर्ने, नभए फेरि होल्ड गरेर बस्ने। अब मार्केट सधैँ घटेर जान्छ भन्ने त होइन, अब धैर्यता हुनु पर्यो, टाइम कुर्न सक्नु पर्यो होइन। पहिला त किन्दा नै सही टाइममा किन्नु पर्यो। जस्तै हामीले नेप्सेको भोल्युम अथवा टाइमिङको कुराहरू गर्छौँ भने पनि 2021तिर आएको भोल्युम यो महिनाको र अहिलेको त्यही महिनामा आएको भोल्युम हेऱ्यो भने कमै छ होइन। अघिल्लो सालको भोल्युमभन्दा पनि यसपालि एभरेज भोल्युमहरू यो महिनातिरको कमै छ, मार्केट माथि गएको टाइमको भोल्युमहरू कुरा गर्ने हो भने। र हामीले जहिले पनि मार्केटमा नयाँ लगानीकर्ताहरू देखियो, डिम्याट खोल्ने सङ्ख्या बढ्यो भन्ने देख्दा पनि रियलमा त्यसको मार्केटमा चाहिँ त्यसको इम्प्याक्ट देखिँदैन। जस्तै हामीले डिम्याट यति खुल्दैछ यति बढिसक्यो भन्दा पनि अहिले पनि आइपिओ भर्ने मान्छेहरू 25 लाखको आसपास हो, जुन चाहिँ तपाईँले 2021मै 28, 29, 30 लाखसम्म देखिएको थियो। त्योभन्दा धेरै आइपिओ भर्ने मान्छे पनि बढेको देखिँदैन। नयाँ डिम्याट खोलेको छ भने मान्छेले दोहोऱ्याएर खोलेको जस्तो देखिन्छ। अनि अर्को कुरो भनेको जुन हाम्रो ट्रेडिङ भोल्युम भयो नि, जुन चाहिँ 2021को बुलमै आएको थियो होइन, अथवा अघिल्लो सालको 3000को र्यालीमा आएको थियो, यसपालि पनि त्यसको आसपासै भोल्युम देखियो। यदि साँच्चीकै नयाँ मान्छे धेरै प्रवेश गरेको भए त नयाँ आइपिओ भर्ने मान्छे आउनु पर्यो अथवा नयाँ सेकेन्डरी मार्केटमा धेरै भोल्युम आउनु पर्यो। न नयाँ आइपिओ भर्ने मान्छे धेरै देखिएको छ, न सेकेन्डरी मार्केटमा ज्यादा भोल्युम देखिएको छ। अब यो डिम्याट खोल्ने मात्र भनेको चाहिँ कोही मान्छेले होइन ब्रोकरहरू चेन्ज गर्दा भिन्दै भिन्दै डिम्याट खोल्ने हुन्छ। अब कोही कोही मान्छेहरूले आइपिओ भर्न बन्द गरे होला, कोही कोहीले बच्चा बच्चीको पनि खाता खोलेर पनि अलिकति बढेको होला। नभए रियलमा मार्केटमा नयाँ पैसा नयाँ इन्भेस्टर त्यस्तो आएको देखिँदैन। र यसको लागि चाहिँ जुन नेप्सेको जुन रिटर्न छ नि अन्तिमको 4-5 वर्षको, त्यो पनि धेरै राम्रो नभएको र खास गरी मार्केटमा चाहिँ अन्तिमको 1-1.5 वर्षको टाइम फ्रेम हेर्ने हो भने रियल इन्भेस्टरले भन्दा पनि अलिकति जसले कर्नरिङ गरेर सेयर माथि लान सकेको छ, जुन सेयरमा अलिकति चलखेल भएको छ, त्यस्तो सेयरमा मात्र ज्यादा रिटर्न आएको देखिन्छ। त्यो भएर पनि नेप्सेमा जति मान्छेहरू प्रवेश गर्नुपर्ने अथवा गरिरहेको मान्छेको पनि यो बजारमा मेरो लागि होइन रहेछ भनेर निस्किने मान्छेहरू पनि त्यत्तिकै मात्रामा देखिएको छ। र जो 3000मा फस्ने मान्छेहरूको कुरा गर्ने भने त्यसलाई नै अहिले फसेको भन्न मिल्दैन होइन। 3200मा फसेको मान्छे भनेको चाहिँ फसेकै हो, किनभने 4 वर्ष जति भइसक्यो अहिलेसम्म पनि क्रस गर्न सकेको छैन। तर 3000 भनेको त अस्ति भर्खरै पुगेको पोइन्ट हो, मानौँ 6-8 महिना 1 वर्षमा क्रस गर्ने सम्भावना छ। अब त्यो भएर त्यसलाई 3000मै फसेको भन्न सकिँदैन। यदि नराम्रो स्टकमा बबलवाला स्टकमा राखेको रहेछ भने चाहिँ अब फसेको हुन पनि सक्यो, तर राम्रै स्टक डिभिडेन्ड दिने स्टक किनेको छ भने उसले तल आउँदा एभरेजिङ गर्न सक्नु पर्यो। त्यो भयो भने चाँडै नै 3-4 महिना 6 महिना 1 वर्षमै नाफामा जाने सम्भावना हुन्छ। अथवा एक्ज्याक्ट यही बेला नाफा हुन्छ भन्न चाहिँ गाह्रो छ। र 3000मा हाईमा किनेको मान्छेहरूको लागि अब एकै महिनामा नाफा कमाउँछु भन्ने चाहिँ स्टक मार्केट त्यो ठाउँ होइन, होइन 15 दिनमै नाफा कमाउँछु, एकै महिनामा नाफा कमाउँछु, कहिलेकाहीँ भाग्यले साथ दियो भने तपाईँको भाग्य रहेछ होइन, भगवान्को कृपा पऱ्यो भने तपाईँले किनेको 10-5 दिनमा 15 दिनमा 1 महिनामा नाफा कमाउन सकिन्छ। होइन भने स्टक मार्केटमा वर्ष 1.5 वर्ष इन्भेस्ट गरेर पनि होइन 10, 15, 20% रिटर्न गर्न सकिन्छ भने त्यसलाई राम्रो मान्नुपर्छ र त्यति धैर्यता राख्ने हो र राम्रो स्टकमा लगानी गर्ने हो, खेलाडीको पछि नलाग्ने हो अथवा बबलवाला स्टकमा नजाने हो भने त्यति चाहिँ नाफा गर्न सकिन्छ। त्योभन्दा धेरै म एक वर्षमै डबल गर्छु, एक वर्षमै 50% रिटर्न कमाउँछु भनेर सोचेर मार्केट आउने हो भने त्यो रियलिस्टिक ठाउँ होइन। मार्केटमा त्यसो गर्नको लागि कहिलेकाहीँ कुनै साल अब 2021को बुल मार्केटमा सकियो होला, धेरैले सक्यो होला होइन, त्यो भनेको कहिलेकाहीँ मात्र आउने अपर्च्युनिटी हो। रियलिस्टिक आफ्नो लगानीमा त्यति धेरै रिटर्न नेपाल जस्तो मार्केटमा आउँदैन। तपाईँहरूले चाहिँ के गर्नु पऱ्यो भने मैले लगानी गरेको सेयरमा वर्षमा मेरो 10%, 15%, 20% आयो भने एकदमै राम्रो रिटर्न हो भनेर त्यो एजम्सन लिएर तपाईँले त्यो सोच लिएर आउनु पऱ्यो। म एक महिनामै 20% नाफा कमाइहाल्छु भनेर आउने हो भने त्यो चाहिँ रियलिस्टिक टार्गेट हुँदैन, रियलिस्टिक एप्रोच हुँदैन। त्यस्तो मान्छे धेरै जस्तो समय घाटामा जाने सम्भावना रहन्छ।
अब ठुल्ठुलै लगानीकर्ताहरूले 3200 कट्छ भन्नु, अब हामीले धेरै टेक्निकल एनालिस्टहरूको पनि कुरा सुनिरहन्छौँ, उहाँहरूले पनि 3200 कट्छ भन्नुभएको थियो। यो हल्लाले गर्दा पनि त कतिजनाले लगानी गरे होला। अब यो ठुलो लगानीकर्ताले यसरी बोलिदिनु कतिको जायज छ त? अब यो नयाँ सेयर मार्केटमा नयाँ लगानीकर्ताहरू आउनुहुन्छ,
सबैजनाले ठुलो लगानीकर्तालाई सोध्छन् मार्केट के हुन्छ, कति जान्छ भनेर। अब सोधेपछि कि त म भन्दिनँ भन्नु पऱ्यो कि त भन्नु पऱ्यो होइन। अब सोधेपछि भन्नु स्वाभाविक हो र भन्ने मान्छेले के चाहिँ ख्याल राख्नुपर्छ भने टाइम तोकेर यति गतेभित्र यति टाइमभित्र, मैले पनि एक दुईचोटि त्यस्तो गल्तीहरू गरेको छु नि, यति टाइमभित्र पुग्छ भनेर, त्यो चाहिँ भन्नु नहुने रहेछ, त्यो चाहिँ गर्नु नहुने चिज रहेछ। जस्तै मैले पनि कुनै टाइममा चाहिँ यति टाइमभित्र 3200 कट्छ भने त्यो कटेन र त्यसपछि नेगेटिभ इम्प्याक्ट मलाई नै पऱ्यो। अरू पनि कोही लगानीकर्ताहरू हुन्छ होइन, अलिकति अनुभवी हुनुहुन्छ अथवा कोही विश्लेषक हुनुहुन्छ भने टाइम तोकेर चाहिँ नभन्दा ठिक हुने रहेछ। मार्केट 3200 कट्छ भन्ने कुरोमा कसैलाई शङ्का छैन, सबैलाई थाहा छ नेप्से 3200 भन्दा तल जहिले पनि रहन सक्दैन, कट्छ। तर कहिले कट्छ भन्ने चाहिँ एक्ज्याक्ट टाइम तोकेर भन्नु चाहिँ सकिँदैन। अब 4 वर्ष भइसक्यो होइन, 2021मा पुगेको 3200, त्यसपछि 25 भइसक्यो, 4 वर्ष एक्ज्याक्ट टाइम पनि कटिसक्यो, अब अझै पुगेको छैन भन्नाले कहिले पनि पुग्दैन भन्ने चाहिँ होइन, तर अझै पनि 6 महिना लाग्न सक्छ, 1 वर्ष लाग्न सक्छ, 2 वर्ष लाग्न सक्छ, त्यो चाहिँ एक्ज्याक्ट टाइम तोकेर भन्न सकिँदैन। तर मार्केट 3200 चाहिँ कटेर जान्छ होइन। अब अहिले करेक्टिभ र्यालीको मार्केट 3000 पछि अहिले करेक्सन भइरहेको छ। अब करेक्सन पछि सानो अहिले जाने मासतिर यदि मानौँ आगामी हप्ता अथवा 4-5 दिन 2-4 दिनमा मार्केट केही बढेर जाने सम्भावना मैले देखेको छु। त्यो भनेको 3000 कटेर जाने र्याली होइन, किनभने 1 2 3 4 5 माथि गइसकेपछि अहिले करेक्टिभ र्याली हो, रिट्रेसमेन्ट र्यालीहरू जाने हो।
लोअर हाई बनाउन जाने हो अहिले करेन्ट स्थितिमा। तर जब यो तलतिरको र्यालीहरू सबै कम्प्लिट गर्छ, हुनसक्छ 3-4 महिना लाग्ला, 5-6 महिना लाग्ला, अब त्योभन्दा धेरै तल जान्छ भन्दा नि साइडवेज बस्ने सम्भावना हुन्छ। त्यसपछि जब मार्केटले अर्को पोजिटिभ र्यालीहरू लिन सक्छ होइन, अब त्यो बेला चाहिँ इन्टरमिडिएट डिग्रीको थर्ड वेभ जाने बेलामा चाहिँ मार्केटले 3200 भन्दा धेरै माथिको स्विङहरू बनाउने। अब त्यसको लागि कति टाइम लाग्छ एक्ज्याक्ट भन्न सकिँदैन। राम्रो सेयरमा इन्भेस्ट गर्ने हो, घटेको बेला इन्भेस्ट गर्ने हो, बढेर माथि टपमा गएको बेला इन्भेस्ट गर्ने होइन। कहिले पनि मार्केट 3000 3200 पुग्छ होइन, कुनै बेला मार्केट 4000 पनि पुग्छ, तर त्यो भन्दैमा हामीले त अब अहिले मार्केट 2800मा आएको छ, 2700मा आउँछ भने त्यो टाइममा इन्भेस्ट गर्ने हो, न कि 3200मा 3000मा गएर फेरि पछि पनि इन्भेस्ट गर्ने होइन। त्यो चाहिँ प्रफिट बुक गर्ने टाइमै हुन्छ। जहिले पनि हामीले मार्केट हेर्दा चाहिँ यदि तपाईँहरूले इन्भेस्ट गर्न चाहनुहुन्छ भने धेरै लामो समयको हेर्ने होइन, 3 महिनादेखि 6 महिनाको हेर्ने हो। यदि मार्केट 3 महिनादेखि 6 महिनाको हायर साइडको नजिक छ भने त्यो टाइममा इन्भेस्ट गर्ने टाइम होइन। जस्तै अस्ति 3000 पुगेको बेला त एक वर्षकै हायर साइडमा हो नि त, 3 महिनाको सबभन्दा उच्च बिन्दुमा, 6 महिनाको उच्च बिन्दुमा पुगेको थियो नि त, त्यो बेला गर्ने होइन। अब अहिले तपाईँको मानौँ मिडिल रेन्ज भनेको 2600 र 3000को रेन्ज भने 2800 मिडिल रेन्ज छ, मिडिल रेन्जभन्दा अलिक 2800 भन्दा अलिक तल आएको छ भनेपछि यो टाइममा चाहिँ इन्भेस्ट गर्न सकिन्छ। फेरि 3000 3100 पुग्यो भने त्यो चाहिँ हायर साइडमा हो मार्केटको। कम्तीमा पनि इन्भेस्ट गर्ने मान्छेले होइन, ट्रेड गर्नेले पनि त्यति चाहिँ हेर्न जान्नुपर्छ। अब ग्रिडी भएर होइन, अब 3000 पुगेपछि 3100 पुग्छ, 3100 पुगेपछि 3200 पुग्छ, 3200 पुगेपछि 4000 पुग्छ, 4000 पुगेपछि 5000 पुग्छ भनेपछि कहिले बेच्ने, कुन टाइम चाहिँ हो इन्भेस्ट नगर्ने, त्यो त छुट्याउन सक्नु पऱ्यो। मेरो चाहिँ साधारण लोजिक छ, यदि मार्केट 3 महिनाको अथवा 6 महिनाको हाईमा छ भने त्यो बेला इन्भेस्ट गर्ने टाइम होइन। अथवा स्टकहरू पनि तपाईँले हेर्नु, जुन स्टक तपाईँले किन्न खोज्दै हुनुहुन्छ त्यो स्टक चाहिँ 3 महिनाको हाईमा अथवा 6 महिनाको हाईमा पुगेको छ भने इन्भेस्ट गर्ने टाइम होइन। र 3 महिनाको लो अथवा 6 महिनाको लो प्राइसमा आएको छ भने इन्भेस्ट गर्ने टाइम हो। हामी धेरै जस्तोले 1 इयरको हेर्नुहुन्छ, 1 इयर पनि हेर्नु पर्दैन, 3 महिना 6 महिनाको हेर्दा पनि हुन्छ, 1 इयरको हेरे पनि राम्रै हो त्यो पनि। तर कतिपय राम्रो स्टकहरू चाहिँ 1 इयरको लोमा पाउन मुस्किल पर्न सक्छ र 1 इयरको हाईमा नपुगिकन घट्ने चान्स पनि हुन्छ बढ्दाखेरि। त्यो भएर चाहिँ हामीले 3 महिना 6 महिनाको हेऱ्यो भने अलि रियलिस्टिक एप्रोच हुन्छ जस्तो लाग्छ।
यसैबिच अहिले के भयो भने अब लगानीकर्ताहरूलाई टेक्निकल र फन्डामेन्टल एनालिस्टले भनेको पनि नपुगेर होला सायद यो 3200 कट्नलाई चाहिँ अब नन्दी पूजा नै गर्नुपर्छ भनेर पूजा पनि गरिएको थियो, तर त्यहाँबाट पनि यो मार्केट बढ्न सकेन, लगातार घटिरहेको छ। के हो नन्दी पूजाले के 3200 कटाउने हो?
हामीले हाम्रो परम्परा हेर्ने हो भने पहिलादेखि नै विशेष उद्देश्य प्रायोजनको लागि यस्तो पूजा होमहरू गर्ने चलन छ होइन। मान्छेहरूले पानी पर्नको लागि पूजा गरेर देखिन्छ होइन, अब मौसमहरूको लागि अथवा विभिन्न देवी देवतालाई खुसी पार्नको लागि पूजा गरिन्छ, अथवा कोहीको सन्तान होस् भनेर अथवा कोहीको मेरो इच्छा मनोकामनाहरू पूर्ति होस् भनेर पूजा गरिन्छ। त्यस्तै नेप्से 3200 माथि जाओस् भन्ने एउटा उद्देश्य राखेर पूजा गर्नु भनेको स्वाभाविक कुरा हो। जो हामी सनातन धर्म मान्ने मान्छेले प्रकृति, रुख, डाँडा ढुङ्गा, देवी देवता सबैको पूजा गर्छौँ भने कोही पनि मान्छेको अथवा केही पनि ग्रुपको समूहको विशेष लक्ष्य छ र त्यो लक्ष्य प्राप्तिको लागि पूजा गरिन्छ होइन। जस्तै हामीले घर बनाउन सुरु गऱ्यौँ भने अब मेरो घर निर्माण सम्पन्न होस् भनेर पूजा गर्नु भनेको त्यस्तो उद्देश्यको लागि पूजा गर्ने चलन हुन्छ र त्यो पूजा गर्नु भनेको त्यसले सकारात्मक इनर्जी नै दिने हो। तर मैले मेरो सन्तान होस् भनेर पूजा गरेँ भनेर भोलिपल्ट नै अब सन्तान हुन्छ भनेर अपेक्षा गर्ने कुरो भएन होइन। मेरो घर निर्माण सम्पन्न होस् भनेर पूजा गरेँ, अब भोलिपल्टै निर्माण सम्पन्न हुन्छ त्यस्तो कुरा होइन। त्यसको इम्प्याक्ट पर्छ, टाइम लाग्छ। अब आज पूजा लगायो भोलिदेखि नै मार्केट बढ्छ, पर्सिदेखि नै बढ्छ। 3200 कटोस् भनेर पूजा अथवा गरिएको छ, त्यसको इम्प्याक्ट आउँछ, टाइम लाग्छ। अब हुनसक्ला 3 महिनापछि पुग्ला, 1 महिनापछि पुग्ला, 2 महिनापछि पुग्ला। अब केही चिजको पनि आज गरेर आजको रिजल्ट खोज्ने हो भने त त्यो त सेयर बजार त्यस्तो ठाउँ होइन। मैले अघि पनि भने धैर्यता चाहिन्छ होइन, यहाँ अनुभव चाहिन्छ, मार्केटलाई बुझ्न सक्ने क्षमता हुनुपर्छ। एउटा राम्रो उद्देश्यको लागि एउटा राम्रो काम गर्नु भनेको त्यसलाई हामीले जहिले पनि प्रशंसा गर्नुपर्छ होइन, त्यसलाई हामीले तारिफ गर्नुपर्छ, सराहनीय काम हो। त्यसको इम्प्याक्ट मार्केटमा पर्छ भन्ने चाहिँ मलाई लाग्छ, म त्यसमा एकदम विश्वास गर्दछु।
अब त्यो पूजामा केही अलिकति नपुग्या हो कि या हजुरले पनि पूजा गरेर चाहिँ केही यसैमा अझै कन्ट्रिब्युट गरेर केही थप्ने हजुरको विचारहरूले पूजा लाउने सम्भावना कति छ त यसैको लागि?
होइन, म गर्छु, म भगवान्सँग प्रार्थना गर्छु, पूजा गर्छु होइन, मैले सबै क्रियाक्रम गर्छु, तर त्यो चाहिँ म पब्लिकमा गर्दिनँ, भिडियो बनाएर गर्दिनँ, त्यति फरक हो। नभए मैले आफ्नो नित्य कामको लागि पूजा प्रार्थना सधैँ गरिरहेकै हुन्छु। मेरो भिडियो मात्र आउँदैन, त्यो म पब्लिकमा त्यसरी चाहिँ गर्न रुचाउँदिनँ, नभए आफ्नो तरिकाले मैले गरिरहेकै छु।
अब यो रिपोर्ट आउने सिजनहरू पनि हो, अहिले लगभग सबै ब्याङ्कहरूको रिपोर्ट आइसकेको छ। 71 अर्बभन्दा बढी कमाइ भएको छ होइन। ब्याङ्कहरूको नाफा पछिल्लो वर्षभन्दा उल्लेखनीय रूपमा बढेको छ। अब यसले ब्याङ्किङ सेक्टरलाई नै कस्तो सपोर्ट गर्ला अनि यो रिपोर्टले गर्दा अब यो ब्याङ्किङको करेक्सन सकेर यसमाथि बढ्ने सम्भावना कति रह्यो त?
अब तुलनात्मक रूपमा अघिल्लो सालको भन्दा ब्याङ्कहरूको बिजनेस अलिकति राम्रो चाहिँ भएको हो, तर पनि हामीले सोचे जति राम्रो हुन सकेको छैन। तपाईँले कतिपय ब्याङ्कहरूको अहिले पनि डिभिडेन्ड दिन सक्ने स्थिति छैन। हामीले कमर्सियल ब्याङ्क भनेपछि मिनिमम 10% डिभिडेन्ड दियोस् भन्ने एक्सपेक्टेसन हुन्छ। अहिले अनअडिटेड रिपोर्ट सार्वजनिक गरेको हो। यसमा पनि कतिपय ब्याङ्कको 7-8%, 6% मात्र डिभिडेन्ड क्यापेसिटीहरू देखिएको छ। र तपाईँको खासमा फाइनल अडिटेड रिपोर्ट आइपुग्दासम्म हामीले पोहोरको साल परारको साल पनि देख्ने गरेको छौँ। यो जुन डिस्ट्रिब्युटेड डिभिडेन्ड हुन्छ अथवा यो प्रोफिट हुन्छ अलिकति घटेर आउने गरेको छ। हामीले पोहोर एउटा ब्याङ्कको त एकदमै घटेको पनि देख्यौँ होइन, प्रभु ब्याङ्ककै नामै भन्न पनि सकिन्छ। अरू ब्याङ्कको पनि हामीले दुई चारवटा ब्याङ्कभन्दा बाहेक अरू सबै ब्याङ्कको अहिलेको जुन प्रोफिट देखाएको छ, जुन डिस्ट्रिब्युटेड डिभिडेन्ड देखाएको छ, अडिट गर्दासम्म त्योभन्दा 2-3% अरू घटेर आउने सम्भावना हुन्छ। र अहिले नै आएको पनि रिपोर्ट हेर्नु भने पोहोरको सालको भन्दा सुधार भएको, तर उल्लेख्य सुधार भएको छैन। अहिले पनि 4-5वटा ब्याङ्कले डिभिडेन्ड दिन सक्दैनन्, अनि 4-5वटा ब्याङ्कले 4-5% मात्रै दिन सक्ने सम्भावना छ। अब राम्रो डिभिडेन्ड दिने भनेर 2-3वटा ब्याङ्कको न देखियो। अब हामीले बाँकी टाइपको पनि एनपिएल पनि हेर्छौँ भने धेरै जस्तो कतिपय ब्याङ्क वित्तीय संस्थाहरूको एनपिएल पनि बढेर गएको छ। अब राष्ट्र ब्याङ्कले केही अलिकति सहुलियत दिएको छ, पुनर्कर्जाको सुविधाहरू दिएको छ, त्यो भएर ब्याङ्क वित्तीय संस्थाहरूको अलिकति नाफा ज्यादा देखिएको, रियलमा बिजनेस ग्रोथ जस्तो हुनुपर्ने त्यस्तो छैन। सुधारै नभएको होइन, अलिकति सुधार भएको छ, तर उल्लेखीय सुधार भएको छैन। जुन मार्केटलाई बढ्नको लागि जति पुस गर्नुपर्ने जति सुधार अझै भएको छैन। हामीले जिडिपी ग्रोथ रेट 4-5%को आसपास देखिन्छौँ होइन। यो नेपालको मार्केट बढाउन, नेपालको इकोनोमी बढाउन यो पर्याप्त होइन, यो एकदमै तल्लो लेभलमा हो। तपाईँलाई डेभलप कन्ट्रीको 4-5% आउनु भनेको राम्रो हो। नेपाल जस्तो कन्ट्रीको चाहिँ कम्ती पनि एउटा जिडिपी ग्रोथ रेट होइन, अब यदि यो हाम्रो लिस्टेड संस्थाहरूको नाफामा सुधार हुन, ब्याङ्कको नाफामा सुधार हुन 7%को भन्दा माथि जानुपर्छ। त्योभन्दा तलको जिडिपी ग्रोथ रेटले नेपाल आर्थिक रूपमा प्रगति गर्न सक्छ भन्न पनि गाह्रो स्थिति हुन्छ। सुधारै भइरहेको छैन भन्ने होइन, सुधार भइरहेको छ, तर जति हुनुपर्ने मार्केटलाई पुस गर्नको लागि होइन, त्यो कम्पनीको फन्डामेन्टल बढाउनको लागि त्यो चाहिँ अहिले पनि देखिएन। अहिले पनि रिकभरी राम्रो भएको छैन, एनपिएल बढी नै रहेछ, डिभिडेन्ड क्यापेसिटी कतिपय ब्याङ्कको अहिले पनि देखिँदैन। अब कतिपय ब्याङ्कको 4-5%, 5-6% छ होइन, त्यो भनेको नेपाली लगानीकर्ता खुसी हुने जति होइन। अब दुई तिनवटा तिन चारवटा ब्याङ्कको राम्रो देखिएको छ, त्यो भनेको त यत्रो ब्याङ्कमा 4-5वटा ब्याङ्कले राम्रो डिभिडेन्ड दिएर त धेरै सुधार भएको जस्तो स्थिति देखिएन, तर सुधार नभइरहेको पनि होइन। त्यसलाई हामीले ब्यालेन्समा मिलाएर बुझ्न जरुरी छ।
अब ब्याङ्किङको लगभग सबै जस्तो नाफामा हुँदा हुँदा पनि अब यस्तो कुरा गर्नुहुन्छ। अब हामी हाइड्रो सेक्टर हेर्छौँ भने 50वटाको रिपोर्ट आउँदाखेरि 32वटा मात्रै नाफामा छन्, त्यो पनि एकदम थोरै नाफामा छ। अब यो सेक्टर चाहिँ कति सुरक्षित रह्यो त त्यसो भए लगानीकर्ताहरूको लागि?
अब हेर्नु, त्यो 50मा 32वटा नाफामा गएको भन्दा पनि त्यो 32वटा नाफामा गएको पनि कुनैको नेटवर्थ 80-90 मात्र छ होइन, कुनैको 1-2 इपिएसलाई पनि नाफामा भएको जोडेको छ, त्यो 1-2 इपिएसले के गर्ने हो, 0.5 इपिएस भएको पनि नाफामा जोडेको छ। अब रियलमा तपाईँले नेपालमा हाइड्रो पावर राम्रोसँग सञ्चालन गरिएको कम्पनी भने 80-90वटा हाइड्रो पावर लिस्टिङ छ, त्यो मध्ये 10-12 मात्र हो। तपाईँहरूले नामै गर्न सक्नुहुन्छ, अहिले मैले नाम भन्न चाहिनँ, तपाईँहरू आफै हेर्न सक्नुहुन्छ, हिस्ट्री हेऱ्यो भने थाहा हुन्छ। 80-90 बाँकी हाइड्रो पावरमा व्यवस्थापन राम्रो छैन होइन, तपाईँको प्रोडक्सन कस्ट ज्यादा छ जसले गर्दा नाफा हुन सक्दैन। कतिपय हाइड्रो पावर त 3-4 वर्षदेखि उत्पादन गरिरहेको, तर उत्पादन गरेर बेचेको पैसाले इन्ट्रेस्ट मात्र तिर्न नपुग्ने पनि हाइड्रो पावरहरू छन्। अनि जुन हाइड्रो पावरहरू हामीले 10-12 हाइड्रो पावर भन्छौँ जुन राम्रो छ, त्यो पनि फेयर भ्यालुमा छैन। नर्मल्ली हामीले जुनसुकै मेथडबाट क्यालकुलेट गर्ने हो भने पनि 10, 12, 15 डिभिडेन्ड दिन सक्ने हाइड्रो पावरको, राम्रो हाइड्रो पावरको क्यापेसिटी हुन्छ। अब 10, 12, 15 डिभिडेन्ड दिन सक्ने हाइड्रो पावरको मूल्य भनेको हामीले 450, 500, 400 भए त्यसलाई ठिक मान्न सक्थ्यौँ। तर तपाईँले अस्ति भर्खरै हिजो 2-4 दिन अगाडि नै हेर्नु, एउटा हाइड्रो पावरले 15% डिभिडेन्ड घोषणा गरेको छ, मूल्य 1000भन्दा माथि छ। त्यो त होइन 10-15% डिभिडेन्ड नराम्रो होइन, तर मूल्य त डिभिडेन्डको हिसाबले डिभिडेन्ड यिल्ड निकाल्ने हो भने त ओभर भ्यालु त पऱ्यो नि त, भ्यालुएसन सहीमा त पाइएको छैन होइन। अनि जुन हाइड्रो पावरको चाहिँ केही भ्यालुएसन डिजर्भ गर्दैन त्यस्तो मात्र सस्तो पाइएको, त्यो भएको कारणले गर्दा हाइड्रो पावरको चाहिँ अब धेरै मान्छेहरू चाहिँ हाइड्रो पावरमा लाग्ने अथवा हाइड्रो पावरको सेयरको डिमान्ड हाई नै छ, अहिले पनि पोजिटिभिटी धेरै कुराहरू छ, त्यसले गर्दा राम्रो हाइड्रो पावरहरू ओभर प्राइसमा छन् अथवा कति राम्रो हाइड्रो पावरहरू बबलमै छ अहिले पनि, र नराम्रो हाइड्रो पावरहरू मात्र हो जुन तल छ, बढ्दै बढ्दैन। के के हाइड्रो पावर हेर्न सक्छौँ 200-250 आसपास आउँछ, जति किन बढ्ला भने बढ्दैन, किनभने त्यसको फाइनेन्सियलै राम्रो छैन। त्यो भएर हामीले चाहिँ नेपालको मार्केटमा अर्को भनेको हाइड्रो पावरमा भनेको लकिङ खुलेर जुन प्रमोटरले बेच्ने सप्लाई र त्यो चाहिँ साधारण सेयरहरूले त्यसलाई एब्जर्भ गर्न नसक्ने यो पनि छ। किनभने 10, 15, 20% आइपिओ आएको हुन्छ, अहिले त 20% भयो, पहिलेको त 10% पनि आएको थियो। अनि बाँकी 80% सेयर चाहिँ त्यो सबै जो मान्छेले हाइड्रो पावरमा लगानी गरेको छ उसको उद्देश्य भनेको लकिङ खुलेपछि बेच्ने नै छ, कोही मान्छेले म कम्पनी सञ्चालन गर्छु, नाफा खान्छु, डिभिडेन्ड दिन्छु भन्ने सोचेको देखिँदैन। अनि त्यो भएपछि उसले बेचेर के गर्छ, नयाँ हाइड्रो पावर खोल्ने, फेरि नयाँ प्रमोटर सेयरमा लगानी गर्ने। अनि त्यो जुन प्रमोटर सेयरको डम्पिङ भइरहेछ नि हाइड्रो पावर सेक्टरमा, खास गरी अरू सेक्टरभन्दा, त्यसले गर्दा पनि हाइड्रो पावर सेक्टरको चाहिँ जुन हिसाबले मान्छेले ग्रोथ सोचेका थिए होइन, अब जुन हिसाबले चाहिँ मान्छेलाई प्रोजेक्टलाई प्रोफिटेबल बनाउनै छैन, सेयरलाई नाफामा गरेर होइन, आफूले 100मा लगानी गरेको सेयर 200-300 पुर्याएर बेच्ने मात्र उद्देश्य छ भने त्यो कारणले पनि यसमा चाहिँ अलिकति संस्थागत सुशासन कायम हुन सकेको छैन। अब यसलाई चाहिँ धितोपत्र बोर्डले विशेष नीति नियम बनाएर सम्बोधन गर्नुपर्ने छ। होइन भने लगानी गर्न योग्य हाइड्रो पावरै नभएको भन्ने पनि होइन छ। अनि फेरि हामीलाई चाहिँ 100वटा हाइड्रो पावरमध्ये अथवा 90वटा हाइड्रो पावरमा सबैको राम्रो रिपोर्ट चाहिने पनि होइन नि त। हामीले लगानी गर्ने त एउटा दुईवटा हाइड्रो पावरमा हो। अब तपाईँलाई अलरेडी 8-10वटा त राम्रो हाइड्रो पावर छँदैछ, त्यो मध्ये छानेर लगानी गर्नु होइन। नराम्रोको पनि रिपोर्ट राम्रो आउनुपर्छ, नराम्रो पनि बढ्नुपर्छ भन्ने हामीले सोच राख्नु भएन। किनभने एकजना लगानीकर्ताले आफ्नो पोर्टफोलियोमा कतिवटा हाइड्रो पावर राख्छ, दुईवटा तिनवटा चारवटा धेरै राख्ने भए होइन, नभए एउटा दुईवटा हो। अब एउटा दुईवटा म पनि राख्छु भनेपछि त्यो एउटा दुईवटा हामीले 8-10वटा राम्रो छन्, 10-12 राम्रो छन्, त्यो मध्ये छानेर राखौँ। हामी सबैतिर जानुपर्ने, सबैको नाफा आउनुपर्ने भन्ने हाम्रो सरकारको विषय होइन। तर स्टक मार्केटको लागि चाहिँ धेरै जस्तो कम्पनीले नाफा गरिदिए हुन्थ्यो भन्ने हो। तर यसको चाहिँ म्यानेजमेन्टमा होइन, व्यवस्थापनमा धेरै सुधार हुन जरुरी छ। धितोपत्र बोर्डले यसमा अलिकति हाइड्रो पावर सेक्टरलाई चाहिँ अझै पनि कडाइ गर्न जरुरी छ जस्तो लाग्छ मलाई।
यो बुलको लिड गरेको सेक्टर हाम्रो होटल सेक्टरको अलिकति कुरा गरौँ। अब अलिकति सुस्त गतिमा थियो यो, फेरि अहिले राइट सेयर आयो एउटा कम्पनीको, त्यसपछि चाहिँ होटल सेक्टरमा अलिकति चाम जस्तो देखिन लागेको छ। अब यो होटल सेक्टरबारे के रहेको छ हजुरको धारणा? कि फेरि यसमा पनि के त्यो हाइड्रो पावर जस्तै यो राइट सेयरको फन्डाले चाहिँ अलि राम्रो बढेको यसपालि?
नर्मल्ली हेर्नु, अब होटलकै कुरा नगरेर ओभरअल मार्केटकै कुरा गर्ने हो भने यसपालि राइट सेयर यो 1-1.5 वर्षमा राइट सेयर खाएर मूल्य समायोजन र राइट सेयर खातामा आएर बेच्ने बेलासम्म धेरै जस्तो सेयरमा नाफा भएको छैन। किनभने दुईवटा कम्पनीको राइट सेयर मैले पनि खाएको, त्यसमा मलाई नाफा भएन सेयर कुरा गर्नुपर्दा। र ओभरअल अरू मैले राइट नखाएको कम्पनीको पनि हेर्नुभयो भने त्यो राइट खाएर नाफामा गएर बेचेको स्टकहरू एकदमै कम छ। भनेपछि अहिले राइटको चक्करमा हामी फसेर त्यो सेयरमा इन्भेस्ट गर्नु, ट्रेड गर्नु त्यति सुरक्षित छैन भन्ने मेरो आफ्नै एक्सपिरियन्सले पनि भन्छ। मैले आफैले दुईवटा राइट खाएको कम्पनीमा म नाफामा जान सकेको छुइनँ अहिलेसम्म। र अरू अरू पनि मैले हेर्छु नि त, मार्केटको सबै कम्पनीको हेर्छु, त्यसमा अहिलेको योभन्दा अघिल्लो बुलमा 2021को बुलमा अथवा 2-3 वर्ष 4 वर्ष अगाडिसम्म राइट खाँदा धेरैले नाफा गर्न सकिन्थ्यो, जुन स्थिति अहिले चेन्ज भइसकेको छ। किनभने मूल्य समायोजनपछि 1-2 दिन बढे पनि समग्रमा त्यस्तो बढ्ने देखिएको छैन र त्यो राइट खाएको सेयर जुन लिस्टिङ भएर बेच्ने बेलासम्म धेरै घटिरहेको जस्तो देखिन्छ। र राइट पनि चाहिने भन्दा एकदमै धेरै आइरहेको छ होइन, महिनामै एउटा दुईवटा कम्पनीको राइट खुलिरहेको हुन्छ भनेपछि त्यो पनि धेरै भयो। त्यो भएर चाहिँ अब होटल सेक्टरको मात्र कुरा गर्नुपर्छ भने चाहिँ होटल सेक्टरले जुन मेन र्याली भनेको कोभिड सिद्धिएपछि होइन, नेप्सेको बुल सुरु हुँदा अगाडि नै एउटा इम्पोर्टेन्ट र्याली, सबभन्दा ठुलो थर्ड वेभको र्याली दिइसकेको छ। अब बिचमा अहिले थर्ड वेभको र्याली सिधेपछि बाँकीको अहिलेको 1-1.5 वर्ष भनेको फोर्थ वेभको कन्सोलिडेसन चलिरहेछ। यसमा फाइनल फिफ्थ वेभ बाँकी छ र त्यो फाइनल फिफ्थ वेभमा पनि एउटा राम्रो रिटर्न चाहिँ आउने सम्भावना छ। हुनसक्छ 1-2 महिना 2-3 महिनाभित्रै त्यो फाइनल फिफ्थ वेभ हुन्छ र त्यति टाइमको 3-4 महिनाको टाइम क्यालकुलेसन गरेर यदि होटल सेक्टरमा ट्रेड लिने हो भने अथवा इन्भेस्ट गर्ने हो भने राम्रो खालेमा गर्नु पर्यो होइन, नेटवर्थहरू पोजिटिभ भएकोमा गर्नु पर्यो, नेगेटिभमा गर्नु भएन। त्यो चाहिँ मैले जहिले बारम्बार भन्ने कुरा हो। त्यो गऱ्यो भने हामीले 20, 25, 30% चाहिँ 3-4 महिना 2-3 महिनामा नाफा गर्ने चाहिँ बाँकी छ। तर हामीले जुन थर्ड वेभमा होटलमा 100% 200% नाफा गरेका थियौँ, अब त्यत्तिको चाहिँ हुँदैन। तर पनि फिफ्थ वेभ बाँकी छ। फाइनल फिफ्थ वेभमा तपाईँको 20, 25, 30, 40%सम्म चाहिँ स्टक वाइज कुनैमा 40 होला, कुनैमा 20 होला होइन, मिनिमम पनि 20% त होला भन्ने लाग्छ। त्यति नाफा गर्नको लागि चाहिँ अहिले पनि अपर्च्युनिटी छ। यदि मार्केट अलिकति करेक्सनमै जान्छ भने पनि यो सेक्टर चाहिँ अहिले डिप करेक्सन जाने सम्भावना त्यति देखिँदैन। एउटा फाइनल फिफ्थ वेभको र्याली बाँकी छ, त्यसलाई टार्गेट गरेर ट्रेड अथवा इन्भेस्ट गर्ने हो भने सकिन्छ।
यो माइक्रो फाइनेन्स सेक्टरमा चाहिँ यो 15%को क्यापले धेरै चर्चा पायो। हाम्रो मौद्रिक नीतिमा आउने अपेक्षा थियो, तर त्यसमा नभइकन अब यसलाई चाहिँ रिभ्यू गर्ने भनेर अगाडि पठाइएको थियो। अब त्यही अनुसारै माइक्रो फाइनेन्स सेक्टरको पनि अलिकति प्राइसहरू बढेको थियो, तर फेरि अहिलेसम्म केही नभएको हुनाले हामीले करेक्सनमा पनि अहिले माइक्रो फाइनेन्स अलिक घटेको देख्छौँ। यो सेक्टरमा के भइरहेछ, 15%को क्याप के होला जस्तो छ र यो सेक्टरमा भएको सेयरहरू चाहिँ के गर्दा ठिक हुन्छ?
पहिलो कुरो क्यापको कुरा गर्ने हो भने यो क्यापले माइक्रो फाइनेन्स बढ्न नसकेको भन्ने कुरा नै गलत हो। यदि माइक्रो फाइनेन्सले 1-2% प्रोभिजन राखेर अहिले पनि 15%भन्दा ज्यादा डिभिडेन्ड दिन पाउँछ, त्यो 15%भन्दा ज्यादा डिभिडेन्ड दिनै पाउँदैन, क्याप लागेपछि दिनै पाउँदैन भन्ने कुरो पनि गलत हो। अनि अर्को कुरो भनेको 15% भन्दा ज्यादा डिभिडेन्ड दिनको लागि त्यो प्रोभिजन नगरी दिन पाउने व्यवस्था लागू गर्ने भन्नेकै रिभिजन गर्ने भनेको। अब त्यो रिभिजन चाहिँ हुन्छ होला र मेरो विचारमा यो क्याप हट्ने चान्स छ। अब त्यसलाई पूर्ण रूपमा क्याप त भन्न सकिँदैन, किनभने 15% भन्दा ज्यादा डिभिडेन्ड दिनै नपाउने भन्ने व्यवस्था थिएन कहिले पनि होइन। त्यो चाहिँ केही प्रोभिजन राख्नुपर्छ भनेको, त्यो प्रोभिजन राख्ने भनेको कम्पनीले आफ्नै खातामा राख्ने हो। र गएको सालहरूमा धेरै जस्तो माइक्रो फाइनेन्सले कम डिभिडेन्ड दिनुमध्ये त्यो क्याप कारण होइन कि गएको सालहरूमा अर्थतन्त्र राम्रो थिएन, माइक्रो फाइनेन्सको नाफा राम्रो थिएन भन्ने हो। अहिले केही केही माइक्रो फाइनेन्सको यो पुनर्कर्जाको लागि सहुलियत गरेको कारणले केही नाफा बढेको छ। अहिले पनि तपाईँको धेरै राम्रो रिकभरी भइसकेको होइन। हामीले नेपालको इकोनोमीमा प्रब्लम जुन छ त्यो सल्भ भइसकेको छैन, अहिले पनि छ। हेर्नु, हामीले के बुझ्नु पर्यो भने एउटा 5 स्टार होटेलले होइन ऋण सजिलै तिर्न सकिरहेको छैन, ब्याज सजिलै तिर्न सकिरहेको छैन। एउटा ठुलो रिसोर्ट खोल्ने मान्छेले अथवा ठुलो पसल होइन ठुलो व्यवसाय गर्ने मान्छेहरूले सजिलै साउ ब्याज ऋणको तिर्न सकिरहेको छैन भने एउटा माइक्रो फाइनेन्सबाट ऋण लिने भनेको सानो लेभलको व्यापारी, सानो लेभलको किसान जसले बिना धितो पनि ऋण लिएको हुन्छन् धेरै जस्तो माइक्रो फाइनेन्सबाट, तिनीहरूले तिर्न सक्न गाह्रो छ क्या होइन। जो 20-50 हजार 1-1.5 लाख ऋण लिने मान्छेहरू जसले चाहिँ होइन कोहीले बाख्रा पालन गरे होला, कोहीले गाई पालन गरे होला, कोहीले तरकारी खेती गरे होला, त्यो मान्छेहरूको जीविकोपार्जन गरेर यो मन्दीको टाइममा व्यापारहरू त्यस्तै छ। अनि अहिले पनि माइक्रो फाइनेन्सहरूलाई रिकभरी गाह्रै छ। अहिले पनि तपाईँले धेरै माइक्रो फाइनेन्सको एनपिएल हेर्नुहुन्छ भने 4-5%, 6-7%सम्म देख्न सक्नुहुन्छ। भनेपछि अहिले पनि केही नाफा बढेको त्यो पुनर्कर्जाको केही सहुलियत दिएको भएर हो, धेरै एनपिएल रिकभर भएको छैन। र तपाईँलाई अहिले पनि ब्याङ्कले नै नाफा अथवा ब्याज उठाउन गाह्रो छ भने माइक्रो फाइनेन्स त्यो गाह्रो छँदैछ। अहिले पनि माइक्रो फाइनेन्सको एकदमै सुधार भइसक्यो भन्ने कुरा होइन। अब यो क्याप हटाएर संस्थालाई अलिकति स्वतन्त्र छोडिदिने भन्ने कुरा मात्र हो, तर होइन भने चाहिँ यो क्याप हटाएर पनि धेरै अब सबै माइक्रो फाइनेन्सले धेरै डिभिडेन्ड दिइहाल्छ भन्ने होइन। अहिले पनि कतिपय माइक्रो फाइनेन्स छन् जसले चाहिँ 5% पनि डिभिडेन्ड दिन सक्दैनन्, त्यो पनि काउन्टमा धेरैवटा माइक्रो फाइनेन्सै छन्। अब केही राम्रो माइक्रो फाइनेन्सहरूले 1-2% प्रोभिजन गरेर दिँदा पनि हुन्छ, अथवा यो क्याप खोलिने सम्भावना छ जस्तो गभर्नरको कुराहरू सुन्नमा आएको थियो, त्यो हिसाबले चाहिँ मलाई यो खोलिन्छ अथवा त्यो प्रोभिजनको व्यवस्था हटाइदिने भन्ने सम्भावना चाहिँ लाग्छ। र यो प्रब्लमले गर्दा माइक्रो फाइनेन्स नबढेको पनि होइन, यो हटाएर अब साइकोलोजिकल भन्दा बाहेक धेरै ठुलो इम्प्याक्ट पर्ने पनि होइन। जुन संस्थाले राम्रो गरिरहेको छन् तिनीहरूको ग्रोथहरू पनि भइरहेको छ, रिपोर्टहरू पनि राम्रो आइरहेको छ, तर समग्र माइक्रो फाइनेन्स सबैको स्थिति अहिले राम्रो भइसकेको होइन। र केही नाफा बढ्नुको कारणहरू मैले भने राष्ट्र ब्याङ्कले दिएको केही सहजताको कारणहरू हो। अझै पनि माइक्रो फाइनेन्सहरूको जुन हामीले चाहिँ सोचेको जस्तो पहिला देख्थ्यौँ जुन 2021 भन्दा अगाडिको स्थिति, त्यो स्थितिमा आउन अझै पनि केही वर्ष लाग्ने देखिन्छ अर्थतन्त्र रिकभर हुँदै जाने हो भने। त्यो भएर हामीले चाहिँ अनि तुलनात्मक रूपमा तपाईँले हेर्नुभयो भने नि कम्पिटेटिभ गर्ने भने माइक्रो फाइनेन्सको अलिकति लो क्याप भएको कारणले गर्दा माइक्रो फाइनेन्सको सेयर भ्यालु जहिले पनि हायर साइडमै रहने गरेको छ। त्यो चाहिँ मैले के को आधारमा भनेको नि त्यही 30को इपिएस भएको हाइड्रो पावर कुनै 30को इपिएस आउँछ भने तपाईँले 500-600मा पाउन सक्नुहुन्छ, ब्याङ्कको 30को इपिएस आउँछ भने 500-600मा पाउन सक्नुहुन्छ, त्यही माइक्रो फाइनेन्सको 30को इपिएस आउँछ भने त्यसको तपाईँलाई 1200-1500 2000 पुगिदिन्छ। डिभिडेन्ड क्यापेसिटी पनि त्यही कम्पेयर गर्नु होइन, 15% डिभिडेन्ड दिन सक्ने हाइड्रो पावरहरू पनि छन् नि त, त्यसको मूल्य कति हुन्छ? 400-500 होइन। ब्याङ्क पनि छन् 15% डिभिडेन्ड दिन सक्ने, तिनीहरूको कति हुन्छ? त्यही 500को आसपास। माइक्रो फाइनेन्स 15% डिभिडेन्ड दियो भने 1000। हिस्टोरिकल रूपमा यो अहिले मात्र भएको होइन, हिस्टोरिकल रूपमा इन्सुरेन्सको पनि कुरा गर्नु, इन्सुरेन्स पनि तपाईँको 10-15% डिभिडेन्ड दिने इन्सुरेन्सहरू 700मा पाइन्छन् होइन। ब्याङ्क र हाइड्रोभन्दा इन्सुरेन्स अलि महँगो छ, तर माइक्रो फाइनेन्स अझै महँगो छ क्या। तपाईँले हिस्टोरिकल भ्यालुएसन पनि माथि हुने र अनि हामीले त्यो हायर भ्यालुएसन पनि अझै धेरै बढ्ने एक्सपेक्टेसन, गलत एक्सपेक्टेसन राखेको छौँ। त्यो कुराहरू चाहिँ हामीले एउटा क्यालकुलेट गर्नुपर्ने हुन्छ। मैले भने नि कतिपय माइक्रो फाइनेन्सको यस्तो स्थितिमा पनि राम्रो भइरहेको छ। अब त्यस्तो राम्रो माइक्रो फाइनेन्सहरूको ग्रोथ हुनको लागि कसैले रोक्न सक्दैन। यो क्याप नहटाए पनि त्यस्तो माइक्रो फाइनेन्सलाई 15%भन्दा डिभिडेन्ड दिन रोकिएको छैन, राम्रो माइक्रो फाइनेन्सले 15%भन्दा माथि डिभिडेन्ड दिन्छन् नै। अब बाँकी रह्यो यो क्याप चाहिँ जति मार्केटमा यसको इम्प्याक्ट हुनुपर्ने त्योभन्दा धेरै चाहिँ मान्छेले सोसल मिडियामा हल्ला फैलाएर त्यसको होइन नभएको भूत क्रिएट गरे जस्तो टाइपको त्यो एउटा हौवा क्रिएट गरेको। यसको खुलिन्छ भने राम्रै हो, संस्थालाई स्वतन्त्र रूपमा छोड्नु र मेरो विचारमा यसको पुनरावलोकन हुन्छ र यो खुलिन्छ भन्ने छ, तर त्यसको इम्प्याक्ट त्यति ठुलो चाहिँ पर्नेवाला छैन। ठुलो इम्प्याक्ट पर्ने भनेको संस्थाको सुशासन बढाएर, बिजनेस बढाएर होइन, जुन अहिले खराब ऋणहरू छ त्यसको रिकभरी बढाएर नै हो।
अब यो घट्दो बजारमा फेरि एउटा हल्ला चाहिँ आउने गर्छ कि यो मार्केट चाहिँ अब 2700 पुग्छ भन्ने, कसैले 2600 पुग्छ भन्ने होइन। अब हल्ला के लाग्छ, यो हल्लामा कति सत्यता छ? अब हल्ले नेक्स्ट सपोर्ट जुन चाहिँ कहाँ देख्नुभएको छ, कहाँबाट चाहिँ अलि मार्केट चाहिँ एउटा राम्रो बाउन्स ब्याक गर्छ जहाँ मार्केट चाहिँ सम्हालिन सक्छ?
अब हेर्नु, 2800 भन्दा तल झरि नै सक्यो, 2700 त आइ नै सक्यो भने 2600 पनि धेरै टाढा त छैन होइन। भनेपछि त्यो 100, 150, 200 पोइन्ट घट्दैमा अनहोनी हुन्छ अथवा धेरै ठुलो गिरावट भयो भन्ने स्थिति होइन। त्यतिको पोइन्ट गिरावट हामीले पहिले पनि देखेको हो। अब 300-400 पोइन्टको गिरावट नर्मलै कुरा हो। अब अहिले करेन्ट मार्केटको स्थिति विश्लेषण गर्नुपर्दा चाहिँ 200 पोइन्टभन्दा ज्यादा घटिसकेको छ। अब एउटा मैले अघि भने एउटा र्याली, रिट्रेसमेन्ट र्याली अथवा एउटा लोवर हाई भनौँ, एउटा र्याली चाहिँ आउँछ जस्तो लाग्छ मलाई 2700 भन्दा तल जानुभन्दा अगाडि अथवा 2700 पुग्नुभन्दा अगाडि एउटा सानो र्याली चाहिँ अझै एकचोटि आउँछ, अझै एकचोटि सानो प्रफिट गर्ने मौका दिन्छ, अझै एकचोटि बेच्ने मौका दिन्छ। र यो 2700 2600 भनेको रियलिस्टिक टार्गेट हो होइन। त्यतिसम्म त मार्केट आउने सम्भावनाहरू हुन्छ, तर त्योभन्दा अगाडि एउटा केही न केही स्विङहरू, र्यालीहरू आउँछ भन्ने एक्सपेक्टेसन हो। अब ठ्याक्कै यही पोइन्टबाट मार्केट फर्किन्छ भनेर कसैले पनि भन्न सक्दैन र यति नै पुग्छ भनेर भन्न सक्ने स्थिति छैन। तर अहिले चाहिँ मार्केट हेर्नु भने तपाईँको रेगुलर एउटा होइन, एक दिनको वृद्धि गर्दै दुई दिन घट्दै त्यसरी रेगुलर डाउनफल आएको धेरै दिनै भइसक्यो। 3000बाट मार्केट लगातार घटिरहेको छ। त्यो भएपछि हामीले यो हप्ताको बिचमै कुनै दिनहरूमा एउटा सानो स्विङको चाहिँ आश गर्न सक्छौँ, त्यो चाहिँ सम्भावना ज्यादा छ। अब एकैचोटि यसरी सबैभरि घटेरै 2700 भन्दा तल पुग्छ, 2600 पुग्छ भन्ने कुरो चाहिँ रियलिस्टिक होइन। तर सानसानो र्यालीहरू आउँदै त्यस्तै करेक्सन आएको समयमा त्यतिसम्म पुग्ने सम्भावनाहरू चाहिँ हुन्छ। त्यसको लागि पनि हामी प्रिपेयर गर्नुपर्छ। हामीले र्याली चाहिँ एउटा 2600 र 3000को बिचमा मार्केट लामो समय बसेको भएर हामीले त्यसलाई चाहिँ एउटा रेन्ज मान्ने हो भने 2600 र 3000को रेन्ज मान्ने हो भने बिचको पोइन्ट भनेको 2800 हो। 2800 भन्दा तलको पोइन्टहरू भनेको बाई गर्ने पोइन्ट चाहिँ हो भनेर हामी क्लियर भन्न सक्छौँ। 2800 भन्दा माथिको पोइन्टमा गयो भने मार्केटमा अलिकति प्रफिट बुक गर्ने पोइन्टहरू हो। जबसम्म अहिले त किनभने हामीले पहिलो पनि 3000बाटै घट्यो, यसपालि पनि 3000बाटै घट्यो भनेपछि एक वर्षभन्दा ज्यादा समय मार्केट यो समय बस्यो भने अहिलेको मार्केट पनि साइडवेज हो भन्न केही पनि गाह्रो छैन। अब साइडवेज हुँदा कतिको रेन्ज छ? एकचोटि मार्केट हुन त लो पोइन्टमा 2400 पनि पुगेको छ होइन। एकदमै डिप, एकदमै तलको चान्स भनेको त्यो हो, किनभने एक वर्षको भित्रमै मार्केटको लो पोइन्ट भनेको त्यति छ भनेपछि हाई पोइन्ट भनेको 3000। अब यसलाई नै आधार मानेर हामीले एउटा रियलिस्टिक एप्रोच लाएर ट्रेडहरू गर्नुपर्छ। बिचमा सानसानो र्यालीहरूलाई पनि क्याप्चर गर्न सक्नु पऱ्यो अथवा इन्भेस्ट गर्ने हो भने त्यो अनुसारको प्लानिङ गर्नु पऱ्यो। अब मार्केट घट्छ भन्दैमा सबै सेयर घटेको छैन नि त। यो 3000देखि 2800 मार्केट आउने बिचमा यही पोइन्टमा कतिपय स्टकहरूले राम्रै नाफा दिएको पनि छ, 10-12% 15% बढ्ने स्टकहरू पनि छ यो बिचमा। त्यो भएर हामीले स्टकमा पनि फोकस गर्नु पऱ्यो, सेक्टरमा फोकस गर्नु पऱ्यो र आफ्नो आफ्नो के एप्रोच हो, मैले ट्रेड गरे हो कि इन्भेस्ट गरे हो, ट्रेड गर्ने हो भने त्यही अनुसारको गर्न सक्नु पऱ्यो र किन्दा र बेच्दा एउटा ग्याप चाहिँ हुनु पऱ्यो। कस्तो हुन्छ भने मान्छेले 2600मा 2700मा सेयर किने अनि 3000मा नाफा भयो, नाफा बेचे अनि बेच्ने बित्तिकै भोलिपल्ट अथवा त्यही दिनै त्यो सेयर किनिदिएका छन्। त्यसो गऱ्यो भने चाहिँ हामीले प्रफिट बुक गरेको रियलमा त्यसको नाफा गर्न सक्दैनौँ, किनभने हामीले प्रफिट बुक गऱ्यौँ अनि त्यही दिन अथवा भोलिपल्टै किन्यौँ भने फेरि मार्केट घट्दा त हाम्रो घाटा भएर गइहाल्छ। त्यो भएर मेरो बाइङ लेभल यो हो, सेलिङ लेभल यो हो भनेर छुट्याएर एउटा प्लान गर्नु चाहिँ जरुरी छ। धेरै जस्तो मान्छे चाहिँ पैसा भएपछि होल्ड गर्नै नसक्ने, नाफा भएको स्टक नै नाफा बुक गरेपछि भोलिपल्टै फेरि अर्को सेयर किनिहाल्ने, त्यो एप्रोचले गर्दा चाहिँ नाफा बुक गरेर पनि मान्छेले पैसा कमाउन सकेको छैनन्। त्यो भएर एउटा प्लानिङ एकदमै जरुरत छ। स्टक मार्केटमा लामो समयसम्म टिक्ने हो, नाफा गर्ने हो भने एउटा धैर्यता र प्लानिङ यो चाहिँ एकदमै जरुरी छ। र सबैजना जो जसले हेर्दै हुनुहुन्छ तपाईँहरूले एउटा प्रत्येक सेयरमा ट्रेड गर्दा इन्भेस्ट गर्दा एउटा प्लानिङ चाहिँ गर्नुहोला भनेर भन्न चाहन्छु।
र अन्तिममा हजुरलाई सोध्न चाहे, यो हाम्रो 3200को जुन एउटा लाइन छ, यो तोड्नलाई चाहिँ हामीले अब नेक्स्ट उसमा चाहिँ कतिको भल्युम देख्नुपर्ने हुन्छ र कुन सेक्टरले चाहिँ एकदम धेरै योगदान गर्नुपर्ने हुन्छ जसले गर्दा यो 3200 कट्न सकोस्?
साधारणतया हेऱ्यो भने हामीले 3000को मार्केटमै 28-29 अरबसम्मको भोल्युमहरू देखिरहेकै छौँ होइन। भनेपछि 3200को मार्केटमा त्योभन्दा ज्यादा भोल्युम आउन जरुरी छ। किन आउन जरुरी छ भने यो हामीले महिनै पछि आएको आइपिओ, महिनै पछि आएको राइट सेयर, बोनस लिस्टिङ होइन, लकिङ खुल्ने, यसले गर्दा मार्केटमा सप्लाई बढेको बढै छ र त्यो सबै सप्लाईलाई कन्ज्युम गरेर 3200 कट्नको लागि यो 30 अरबको भोल्युमले त पुग्दैन, किनभने 29 अरबसम्म आइसक्यो भनेपछि 30 अरबको भोल्युमले त पुग्दैन। अब त्योभन्दा त माथि नै चाहियो। कति माथि चाहियो भन्दा यो वर्षमा यत्रो सप्लाई आएको छ, त्यो हिसाबले मेरो विचारमा 10 अरबको मिनिमम पनि 10 अरबभन्दा बढी नै चाहिन्छ होइन। त्यो हिसाबले पनि 40-50 अरबको भोल्युम चाहिँ हामीले देख्नुपर्ने हुन्छ मार्केट 3200 कट्नको लागि। अनि यत्रो वर्षमा हेर्न खासमा हामीले लगानीकर्ता थपियो भन्छौँ, मैले अघि पनि बिचमा कुरो गरेँ होइन, तर रियलमा छैन। आइपिओ भर्ने मान्छे पनि त्यति बढेको देखिँदैन अनि सेकेन्डरीमा पनि त्यो लगानीकर्ता थपियो भने अनुसार भोल्युम आएको देखिँदैन। मान्छे बाहिरी पनि रहेको छन् भन्ने कुरो चाहिँ हामीले बिर्सिरहेको छौँ। मैले आफैले देखिरहेको छु, तपाईँहरूले कोही देखेको मान्छेहरू होलान्, पहिला सेयर बजारमा लगानी गर्ने मान्छे म नसक्ने भने नहुने रहेछ भनेर बाहिरिने मान्छे पनि छन् होइन। अनि बाहिरिने मान्छेले डिम्याट मेरो सेयर सबै बन्द गरेर त गएको हुँदैन। त्यो भएर हामीले डिम्याट र मेरो सेयर काउन्टको आधारमा लगानीकर्ता बढ्यो र घट्यो भन्नलाई मिल्दैन पहिलो कुरो। अनि मार्केट माथि जान्छ होइन, 3200 कट्छ नै कट्छ, टाइम भन्न कसैले पनि सक्दैन। टाइम भनेर म पनि एकचोटि नमिलाइसकेको, सही नभइसकेको मान्छे हो, अरू पनि धेरैजना मान्छे टाइम तोक्ने भएर फ्लप खाइसकेको मान्छे छन्, धेरैजना छन्, तपाईँले देख्नु भएको छ। 3200 मार्केट कट्छ नै कट्छ, एउटा कुरो सत्य त्यही हो। र कट्नको लागि पहिलाको भन्दा एकदमै धेरै भोल्युम चाहिन्छ र टाइम कसैले पनि मिलाउन सक्दैन। अनि तपाईँले सेयर बजारबाट पैसा कमाउनको लागि तपाईँले टाइमिङ मिलाउनुपर्छ अथवा इन्डेक्सको एनालाइसिस मिलाउनुपर्छ भन्ने पनि होइन। तपाईँले सही टाइममा किन्नु र बेच्न सक्नु पर्यो र धैर्यता हुनु पर्यो नाफा गर्नको लागि। मैले बारम्बार भनिरहेको छु, मार्केट तपाईँले बिचको रेन्जमा खेलेको छ भने, जस्तै 1800 र 2200को रेन्जमा मार्केट 2 वर्ष 3 वर्ष बस्यो, 2 वर्ष त बस्यो जस्तो लाग्छ मलाई। अनि त्यसमा पनि 1800 र त्यसको बिचको रेन्ज भने 2000, जसले 2000 भन्दा तल किन्थे र माथि बेच्थे तिनीहरूले नाफा गर्न सक्थे त। अहिले पनि त्यही रेन्ज मान्ने हो भने मैले 2600 र 3000 अथवा कोही कोहीले 2400 पनि मान्न सके, 1 इयरको लो 2400 भएको हुनाले त्यो पनि हामीले एउटा बिचको रेन्जभन्दा तल आएर किनेर माथि बेच्यो भने साइडवेज मार्केटमा पनि केही नाफा गर्न सकिन्छ। र कुनै न कुनै टाइममा सरकारले नीति नियमहरू सकारात्मक बनाउँदैछ, इकोनोमी पहिलाको भन्दा केही न केही रिकभरी भइरहेकै छ, तर जति हुनुपर्ने त्यो लेभलमा पुगेको छैन। मैले बारम्बार भन्दै आएको रहेछु त्यो होइन, किनभने नेपालको यो जिडिपी ग्रोथ रेट भनेको यो एकदमै कम हो। यतिको जिडिपी ग्रोथ रेटले नेपाल विकासशील राष्ट्र हुन अथवा विकसित राष्ट्र हुन सक्दैन। यो 4-5%कोले हुँदैन, 7%भन्दा माथिको चाहिन्छ होइन। नेपालले विगतमा कहिलेकाहीँ 7%को जिडिपी ग्रोथ रेट एचिभ पनि गरेको थियो। अब त्यो बेला पनि नेपालमा धेरै राम्रो प्रगति भइरहेको थियो भन्ने छैन भने हामीले होइन नेपालसँगै अथवा उति नै जिडिपी पर क्यापिटा भएको देशहरू अहिले धेरै प्रगति गरिसकेको छन्। अनि नेपालमा चाहिँ अब केही न केही संरचनागत सुधार चाहिएको पनि छ। अनि हामीले चाहिँ जुन कुराहरू चाहिँ सुधार हुन्छ भनेर अपेक्षा गरेको कुराहरू पनि सजिलै नियामक निकायले लागू गर्न सकेको छैन, त्यो पनि प्रब्लम छैन। एउटा नेप्से 30 ल्याउने भनियो, अहिले पनि नेप्सेमा चाहिँ सबै स्टकको एभरेज काउन्ट गरिएको छ, यसरी क्यालकुलेट गरेर सही डाटा आउँदैन। पहिलो कुरो त सही एनालाइज गर्न सकिँदैन। त्यो नेप्से 30 भन्ने जस्तो अथवा त्यही नल्यायो भने त्यस्तै टाइपको इन्डेक्स जरुरत थियो जुन ल्याइएन होइन। नेपालमा इन्ट्राडे र सर्ट सेलिङ ल्याउने भनेको, एफएनओ ट्रेडिङ ल्याउने भनेको कति वर्ष भइसक्यो होइन, ल्याउनलाई त्यति गाह्रो चिज पनि होइन, तर काम केही भएको छैन, कुरा मात्र भएको छ। प्रत्येकचोटि होइन नेप्सेको अथवा धितोपत्र बोर्डको नीति तथा कार्यक्रममा त्यो आउँछ, कहिले पनि लागू भएको छैन। त्यो 30को कुरा भने पनि त्यत्तिकै हरायो। अब नेप्सेले सबै लगानीकर्तालाई चाहिएको जस्तो सुविधा दिन सकिरहेको छैन भन्ने कुरो लुकेको छैन। अहिले पनि इन्डेक्स गणनामै प्रब्लम देखिन्छ होइन, कहिलेकाहीँ 15 मिनटको काउन्टिङमै राम्रोसँग गर्न सकिरहेको छैन। अनि तपाईँको कहिलेकाहीँ टिएमएसै चल्दैन, अहिले पनि कहिलेकाहीँ मेरो सेयरै चल्दैन, त्यो ट्रेडिङ प्लेटफर्मै त्यति सुधार भइसकेको छैन। भनेपछि अर्को स्टक इन्डेक्स चाहिएको छ भन्ने कुरो पनि लुकेको कुरा होइन। अब त्यसलाई ल्याउने कुरो पनि कति वर्षदेखि कुरो भइरहेछ, काम अगाडि बढिरहेको छैन। हामीले चाहिँ नियामक निकायले सुधार गर्दैछौँ, राम्रो काम गर्दैछौँ भन्छौँ, तर त्यही गर्नुपर्ने काम जुन चाहिँ 6-5 वर्षदेखि रोकिएको छ त्यो काम अगाडि बढेकै छैन। तिनवटा कुरो त मैले अरू भनेपछि यस्तो अरू धेरै कुराहरू छ। र नियामक निकाय लगायत सरकार होइन, अर्थ मन्त्रालय लगायत सबै चिजहरूले चाहिएको कुराहरू छिटै डेलिभर गर्न सक्नु पर्यो। होइन भने म डेलिभर गर्छु कुरा मात्र गर्ने, नेप्से 30 ल्याउँछु भनेर पनि कुरा मात्र गर्ने, नयाँ स्टक एक्सचेन्ज ल्याउँछु भनेर कुरा मात्र गर्ने, एफएनओ ल्याउँछु कुरा मात्र गरेर हुन्छ भने होइन। अब धेरै जस्तो कुरा चाहिँ त्यही भइरहेको छ र तपाईँलाई काम रियलमा भइरहेको छैन कि। अनि यो कुराले गर्दा पनि हामी सकारात्मक माहौल भन्छौँ, माहौल सकारात्मक केले गर्दा भएको छ भन्दा कुराले गर्दा, कामले गर्दा भएको त के काम भएको त्यस्तो अन्तिमको 2-3 वर्षमा सुधारको काम उल्लेखीय त्यति भएको देखिँदैन। अब इकोनोमीमा आएको सुधार भनेको अलिअलि आएको छ, तर पनि त्यो पनि चाहिने जति भएको छैन। हामीले रिपोर्ट राम्रो आयो भन्छौँ अनि 200% नाफा बढ्यो, 1000% नाफा बढ्यो भनेर रिपोर्ट तपाईँहरू पढ्नुहुन्छ। अनि कुनै संस्थाले 100 रुपियाँ नाफा कमाएको थियो, अब 400 कमायो भने त जतिसुकै पर्सेन्टमा नाफा उल्लेखीय भएको छ, लगानीको तुलनामा भएको छैन होइन। तपाईँले त्यही हेर्न 200% अथवा 1000% नाफा बढ्यो भन्ने कि इपिएस 4 आउँछ, 4को इपिएस राम्रो हो त होइन नि, तर 1000% नाफा बढ्यो भनेर आउँछ त्यस्तो संस्थाको। त्यो तपाईँहरूले हेडलाइनमा नगरेर विस्तृतमा बुझ्न जरुरी छ। मैले भने धेरै जस्तो सुधारको भनेको यहाँ कुराले मात्र भएको छ, कामले हुनु पर्यो। मार्केटको फ्युचर त जहिले पनि राम्रो छ, इन्डेक्स जहिले पनि माथि नै जाने हो, धेरैजनाले धेरै उदाहरण दिएर भन्छन् होइन। त्यसको लागि चाहिँ हामीले सही ठाउँमा लगानी गर्नु पर्यो, धैर्यता हुनु पर्यो, प्लानिङ गर्न सक्नु पर्यो। अब अहिले 2800 भन्दा तलको मार्केट छ, मैले भनेको 2800 भन्दा तलको मार्केट भनेको इन्भेस्टेड गर्नको लागि योग्य मार्केट हो। अहिले नै हामीले एक महिनामै 3000 कटेर जान्छ भनेर सोच्न नसके पनि सानो जति घटिसक्यो त्यसको 100-150 अङ्कको र्यालीहरू पोसिबल छ, त्यसलाई पनि हामीले क्याप्चर गर्न सक्नु पऱ्यो। ट्रेडर हो भने, इन्भेस्टर हो भने त 2-4 वर्ष इन्भेस्ट गर्ने हो नि त। 2800 भन्दा तल आयो, 2700, 2600 आयो, अपर्च्युनिटी सोच्ने हो, त्यहाँ इन्भेस्ट गर्ने हो। कुनै न कुनै टाइममा मार्केट 3200 भन्दा माथि जान्छ भन्ने कुरोमा त दुई मत छैन, कहिले भन्ने कुरोमा होला तर जान्छ भन्ने कुरोमा दुई मत छैन। त्यो अनुसार सबैजनाले होइन, अरूले के बोल्यो अथवा फलानले राम्रो कुरो गर्यो कि नराम्रो, फलानलाई गाली गर्ने अथवा मैले बोलेको कुरोमा कमजोरी निकाल्ने, त्यसले कसैलाई हित गर्दैन। मैले बोलेको कुरो कतिपय सही छन्, त्यति कुरोलाई फलो गर्ने होइन, त्यसमा सुधार गर्नुपर्ने कुरा छ भने तपाईँहरूले सुधार गर्ने, अथवा अर्को कोही लगानीकर्ता होला, अर्को कोही विश्लेषक होला, उसले बोलेको कुरामा के कति सत्यता छ, के कति फलो गर्न योग्य कुरा छ, त्यसलाई फलो गर्ने हो। बाँकी आफ्नो प्लानहरू पनि गर्ने हो, आफूले पनि आफ्नो नलेज बढाउने हो, आफ्नो रिसर्च बढाउने हो। त्यो गर्दै गयो भने सेयर बजारबाट बिस्तारै अलिअलि गर्दै पैसा कमाउने ठाउँ हो। एकैचोटि पैसा कमाएर जान्छु, एकैचोटि धेरै पैसा कमाउँछु, एकै महिनामा धेरै पैसा कमाउँछु भन्ने मान्छे सेयर बजारबाट घाटा खाएरै बाहिरिन्छन्। अहिले त्यस्तो मान्छे बाहिर आएको हामीले देखेकै छौँ। त्यो भएर मुख्य दुईवटा कुरो, धैर्यता र प्लानिङलाई नछोडिकन गऱ्यो भने नाफा कमाउन सकिन्छ।
आशा गर्दछु आजको नेप्से गफले तपाईँलाई मार्केटबारे बुझ्न केही सहज भयो होला। आज पनि आफ्नो विचार राखिदिनु भएको र मेरो प्रश्नको उत्तर दिनुभएकोमा म अजय सिंह थापाजीलाई धेरै धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ लिएर तपाईँसम्म आउँछौँ। तबसम्मको लागि जय शम्भु।